दर्शकवृन्द, सडकभरि मौलिक ढुङ्गाहरू छापिएको छ, पेटीभरि कलात्मक इँटा छापिएको छ, लिच्छवीकालीन हिटी पुनर्निर्माण भएको छ, मठ मन्दिर चटक्क बन्दैछन्। यसको मतलब नक्सालले काँचुली फेर्दैछ।
पहिलाको नक्साल एकदम फोहोरी दुर्गन्धित थियो भने अहिले सुन्दर नक्साल छ।
यत्तिका हुन्छ भन्ने कुरा त हामीले सोचे पनि थिएन। सुनमा सुगन्ध भएको छ अहिले।
कस्तो भयो नक्साल?
धेरै राम्रो भएको छ।
अहिले त राम्रो भएको त राम्रो छ, अहिले धेरै सजिलो छ। पहिला फोहोर थियो, बाले फोहोरै थियो, धेरै फोहोर थियो नि।
अब यो बाटोका दुवैतिरका घरहरूको अगाडिको भाग पनि सम्पदा मैत्री बनाउन महानगर लगायत विभिन्न सरकारी निकायहरू लागिरहेका छन्। नक्सालमा यो खालको परिवर्तन देखिनुमा महानगरका मेयर बालेन शाह र यसै क्षेत्रका सांसद गगन थापाले महत्त्वपूर्ण भूमिका खेलेका छन्। नक्साल पुरानै रूपमा फर्किनै लाग्दा स्थानीयहरू दङ्ग परेका छन्।
अब बालेन शाहको भन्दाखेरि नेतृत्व, उहाँले जुन किसिमको नेतृत्व गरिरहनु भएको छ त्यो नेतृत्वमा यी कुराहरूको उजागर भएको त धेरै राम्रो कुरो हो नि। त्यस्तै बालेनहरू त सबै ठाउँमा भइदिए त झन् राम्रो हुन्थ्यो होला नि त, होइन? सबैले हेर्दाखेरि पनि मनमोहक त छ नि त।
अब यत्तिको राम्रो हुन्छ भनेर त हामीलाई सोचै थिएन नि।
विदेशीहरू पर्यटकहरू के हेर्न आउने त यहाँ, होइन? हाम्रै पुरातत्व हिटीहरू, मन्दिरहरू आएर के हेर्न आउने त? ओहो हिटी कस्तो राम्रो हिटी रहेछ, अथवा कस्तो राम्रो हाम्रो चाहिँ त्यहाँ हाम्रो भैरवको चाहिँ उत्थान गरेको छ, भगवती मन्दिर कस्ता रहेछन्, भगवान बालहरू कस्ता छन्।
ठ्याक्कै देखेको नक्साल कस्तो छ?
एकदम सुन्दर नक्साल छ, राम्रो बनायो।
राम्रो बनायो,
यसलाई हामीले चाहिँ सम्पदा क्षेत्र बनाउँदै गएको छौँ नि। त्यो जाने भएपछि हाम्रो यतापट्टिको जुन अहिले बाटो ढुङ्गा छापिएको छ नि, ढुङ्गा छापे यता पनि एउटा गेट बनाउने क्या। हामीले यही सम्पदा देखाएर पनि हामीले चाहिँ विदेशी मुद्राहरू आर्जन गर्न सक्छौँ।
फुटपाथमा लगाइरहेको इँटा अलिकति फरक जस्तो लाग्यो, कस्तो खाले इँटा हो यो?
केल इँटा भन्छ यसलाई, होइन? यो सेरामिकहरू हो, भक्तपुरमा पाउँछ, विभिन्न ठाउँ पाउँछ यो, होइन? वाकिङ हेरिटेज एरिया भएर चाहिँ यस्तो इँटा राख्ने गरेको के।
नक्सालमा चाहिँ पहिला सबै बाटो बिग्रेको थियो र यहाँ पानी पर्दाखेरि पनि राम्ररी सुकेको हुँदैन थियो, हिल्दै हिलो गएर स्कुल जानु पर्थ्यो। अहिले त कस्तो राम्रो बनाइरहेको।
स्थानीय सरकार र सङ्घीय सरकार मिलेर नक्साललाई चाहिँ विशेष जोड दिएको पाउँछौँ क्या हामी। सम्पदा क्षेत्र बनाउने रे, के छ त यसमा तपाईँको विचार?
सम्पदा क्षेत्र राम्रै हुन्छ नि, पुरानो जमानाको बनाउने त राम्रै हुन्छ नि बनाउनु पर्ने त खास त्यही हो नि,
है। सम्पदा मार्ग बनाउने रे के यसलाई? अब
सम्पदा मार्ग बनाउने भनेरै बनाएको हो।
देखिया छ अलिअलि आयो रूप सम्पदा मार्ग जस्तो,
अलिअलि आएछ नि, अब पुरै आउँछ, बिस्तारै आउँछ, पुरै तयार भएपछि आउला। अहिलेसम्म त अलिअलि आइरहेछ। अब ढुङ्गा ओछ्याएपछि त्यसै पनि सम्पदा मार्ग भयो नि।
यता ढुङ्गा ओछ्याइयो, यता चाहिँ
यता टाइल ओछ्याएको छ, तर यो टाइल चाहिँ अलिक चिप्लिन्छ भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ।
ए अनि अब जस्तो काठमाडौँ महानगरपालिका पनि काठमाडौँ बनाउन लागिरहेको छ, सङ्घीय सरकार पनि लागिरहेको छ, के छ काम, कस्तो छ?
सङ्घीय सरकारको चाहिँ थाहा भएन, होइन? महानगरपालिकाले गरेको काम चाहिँ राम्रो छ।
कस्तो कामहरू राम्रो छ? कुन कुन काम?
महानगरपालिकाले जहाँ गए जाँदै गरे सबै सम्पदाहरू संरक्षण गरेर राम्रै छ त
है। हाँडी गाउँमा राम्रै गयो होला,
हाँडी गाउँमा त धेरै राम्रो गरेको छ।
नक्सालमा हिटीतिर खुब,
यो नक्सालको हिटी पनि धेरै राम्रो बनाएको छ, धेरै राम्रो छ महानगरपालिकाले।
राम्रो भन्नुभयो, के चाहिँ राम्रो छ? के चाहिँ
सबै उहाँले गर्नु उहाँको मेन उद्देश्य नै सम्पदाको रक्षा गर्ने हो, अनि त्यही राम्रो छ त। त्यही
उहाँले जुन बाचा गर्नुभएको थियो त्यो अनुसार काम गरिराखेको, होइन, छैन भन्छ नि त धेरै मान्छेले, बढी प्रचार भयो, काम भएको छैन।
त्यही हो, काम गरिरहेको छ उहाँले। कसैले छ भन्छ, कसैले छैन भन्छ, सबै मान्छेको त एउटैको बोली कहाँ हुन्छ? म स्वतन्त्र मान्छे हो, स्वतन्त्रले गरेको मलाई ठिक छ।
अब यो पहिला नक्सालमा हिँड्दाखेरिको अनुभव र अहिले हिँड्दाको अनुभव
अब अहिले धेरै नै डिफ्रेन्स छ। पहिला त के हो, दोहोरो गाडी चल्थ्यो, अब यहाँ पेटी हिँड्नेलाई चाहिँ फुटपाथलाई एकदम व्यवस्थित छ। अब पौराणिक कालको पुरातात्विकलाई चाहिँ राम्रोसँग राखेको छ। गगन थापा र यहाँको अब मेयर साहबको पहलमा बाटो विस्तार मात्रै ठुलो ठुलो कुरो होइन भन्ने पहलमा चाहिँ यो एउटा चाहिँ संरक्षण गरेर राखेको छ।
बाटो घर नभत्काइकन पनि सुन्दर बनाउन सकिन्छ भन्नु
सकिन्छ, सकिन्छ। तब यो अहिले विस्तार गरेको बाटोहरूमा तब के प्रगति छ त? जाम कहीँ रोकिया छ त?
छैन। भनेको यो नक्सालमा हिँड्दाखेरि अलिकति आनन्दको अनुभव भएको छ।
आनन्द भयो, एकदम आनन्द चाहिँ तपाईँको।
पहिला ठ्याक्कै भन्नु कति ठोकिने, खाल्डा खुल्डो थियो है,
खाल्डो खुल्डो थियो, पेटी नै थिएन नि तपाईँको।
पेटी थिएन।
अनि
तपाईँले ठ्याक्कै देखेको नक्साल कस्तो छ अहिले?
एकदम सुन्दर नक्साल छ, राम्रो बनायो।
राम्रो बनाए,
नक्सालमा छौँ, तपाईँ यतैको बासिन्दा पनि हुनुहुन्छ, पहिलाको नक्साल र अहिलेको नक्सालको तुलना पनि गर्नुभयो।
एकदम पहिलाको नक्साल एकदम फोहोरी दुर्गन्धित थियो भने अहिले सुन्दर नक्साल छ। त्यो नागपोखरी त पहिला तपाईँको ऐश्वर्यले बनाएको हो, त्यसमा चाहिँ संरक्षण गरेर चाहिँ उ गर्ने नै हो।
त्यो परिवर्तन देखियो नि त नक्सालमा?
परिवर्तन त धेरै भयो, धेरै नै राम्रो भयो।
यो ढुङ्गा बिछ्याइयो, हिटीहरू संरक्षण गरियो, फुटपाथमा यति राम्रो इँटा राखियो, कस्तो भयो नक्साल?
हजुर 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 हजुर, धेरै राम्रो भएको छ।
अब यो बाटो अहिले तपाईँ लौरो टेक्दै हिँड्नु भएको छ, कतिको सहज छ? पहिला अहिले कतिको गाह्रो, पहिला कस्तो थियो अहिले कस्तो छ हिँड्नलाई?
अहिले त राम्रो भएको त राम्रो छ, अहिले धेरै सजिलो छ। अब यो सफा भयो सबै, पानी अब जम्ने त्यस्तो खाल्टाखुल्टी सबै मेट्यो, त्यही भएर सबै सजिलो भएको, त्यही हो कुरा।
पहिला त तपाईँहरूलाई यहाँ हिँड्न पनि गाह्रो थियो है?
हिँड्नै गाह्रो थियो नि, चिप्लिने थियो, त्यस्तो चिप्लो छ त्यो पनि बाटो पनि पानी भएर थियो।
अब अहिले त त्यता ढुङ्गा छापेछन्, यता इँटा लगाएछन्,
लगाएछन्। राम्रो छ, राम्रो छ, बाटो राम्रो छ।
नक्साल त हेर्दा हेर्दै चेन्ज भयो क्या हो?
चेन्ज भयो, चेन्ज भयो हो।
पहिला कस्तो थियो हाम्रो नक्साल?
पहिला फोहोर थियो, बाले फोहोरै थियो, धेरै फोहोर थियो नि।
कस्तो छ पहिला स्कुल जाँदाखेरिको यो बाटो र अहिले स्कुल जाँदा यो बाटो कस्तो छ नानु?
पहिला त अब स्कुल जाँदाखेरि ठोकिन्थ्यो, खुट्टाहरू पुरै हिलोहरू हुन्थ्यो। अहिले चाहिँ अनि यो बनाएर चाहिँ अलिक सजिलो भएको छ हिँड्न। पहिला देख्दा नि राम्रो, हिँड्दा नि राम्रो। नक्सालमा चाहिँ पहिला यो सबै बाटो बिग्रेको थियो र यहाँ पानी पर्दाखेरि पनि राम्ररी सुकेको हुँदैन थियो, हिल्दै हिलो गएर स्कुल जानु पर्थ्यो। अहिले त कस्तो राम्रो बनाइदिएको।
ठ्याक्कै भएको चेन्ज चाहिँ के के हो नक्सालमा? हामीलाई त धेरै थाहा छैन, बहिनीहरूलाई थाहा छ, के के हो भनिदिनु न।
पहिला यो रोडहरू सबै बिग्रेको थियो, गाडीहरू पनि आउन धेरै अप्ठ्यारो हुन्थ्यो, कहिलेकाहीँ त यहाँ एक्सिडेन्ट पनि भइरहेको थियो।
त्यही हाम्रो पिएल सिंहको पालामा चाहिँ बजेट ल्यायो, त्यही बजेट हो, त्यही बजेट चाहिँ स्थापितले गर्यो, हल्ला चाहिँ बढ्यो। अब यही भित्र पहिलाको बजेटै हो, त्यसले चाहिँ कार्यान्वयन गर्ने काममा चाहिँ उसले बढी चाहिँ ल्यायो ल, मिडियाबाजी चाहिँ बढी पनि यसको पनि भयो त, त्यसले निरन्तरता चाहिँ बढी दियो, पब्लिकले समर्थन भयो।